आज चाहिँ 2082 फागुन 13 गते बालेन शाह के बालेन शाह प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री भएको दिन आज। म अनलिमिटेड खुसी छु कि लास्टै खुसी छु। किन? किनकि एकजना व्यक्ति जो चाहिँ एकजना नर्मल व्यक्ति, जो एउटा इन्जिनियर थिए, जो एउटा नर्मल ऱ्यापर थिए, ऊ चाहिँ हैन मेयर बने। मेयर बनिसकेपछि मलाई फिल थियो कि भित्रदेखि यो मान्छे चाहिँ नेपालको ठुलै व्यक्ति होस् भनेर नभन्दै पुरै प्रधानमन्त्री के सानोतिनो पोस्ट हो, प्रधानमन्त्री भए। मलाई यस्तो लाग्यो मेरै इच्छा पुरा भयो जस्तो भइरह क्या हैन। मलाई अहिले यस्तो खुसी भइरहेछ नि, नेपालले साँच्ची नै एकदमै माया गर्ने, नेपाललाई परिवर्तन गर्न सक्ने, नेपालको बनावट चेन्ज गर्न सक्ने, नेपाललाई चाहिँ साँच्ची नै एउटा हैन खत्रै बनाउन सक्ने व्यक्ति चाहिँ अहिले प्रधानमन्त्री हुनुभयो। अब मलाई विश्वास छ क्या, अब मलाई विश्वास छ नेपालमा केही न केही हुन्छ, खत्रै हुन्छ, दामी हुन्छ। पहिलाको हेरी त हजारौँ गुणा राम्रो हुन्छ, त्यसमा कुनै डाउट छैन क्या। कस्तो खतरा व्यक्ति लाग्छ मलाई बालेन, फेरि कस्तो खतरा क्या। उसले हरेक कुरा चाहिँ प्लानिङ अनुसार गर्छ क्या उसले। हेर्नु न हिजो, ओके आज 13 गते चाहिँ प्रधानमन्त्री नियुक्ति भयो है। हिजो के भयो, हिजो उसले चाहिँ एउटा उसको सङ गीत चाहिँ पुरै युट्युबमा हैन हाल्यो, अनि त्यो एकदम ट्रेन्डिङमा छ कि, भाइरल छ कि, एकदमै खतरा कि। हुन त अब बालेनले जे बोले त्यही नै खतरा हुन्छ हैन, त्यही डायलग हुन्छ, त्यही नै ट्रेन्डिङमा आउँछ। अब नर्मल कुरा भनेको थियो नि त उसले त, चिया खानु भन्ने त्यो फेमस भइसक्यो कि त्यो शब्द, चिया खानु भनेर त पुरै टिकटक बन्ने, युट्युब बन्नेदेखि लिएर खतरा हैन। त्यो बडी मालिकाको कुरा तपाईँहरू सबैलाई थाहा हो। उसले एकचोटि बडी मालिका भनेपछि बडी मालिका अहिले एकदम फेमस छ बालेनले। अनि जुन गीत गाएको थियो, गीतमा पनि फेरि यस्तो खतरा के, त्यो आँगै श्रृङ्ग पारिदिने कि खतरा शब्दहरू प्रयोग गर्ने कि फेरि डेन्जर। मलाई चाहिँ यस्तो फिल भयो, मलाई लास्टै प्राउड फिल भइरहेको अहिले चाहिँ हैन। मलाई थाहा छ पहिला हेरी त लाख गुणा नै राम्रो हुन्छ, यसमा कुनै पनि डाउट छैन। बालेन शाह खत्री व्यक्ति हो यार, खत्री व्यक्ति हो। यो मान्छेले गर्छ, केही न केही गर्छ, यो मान्छेसित छ खुबी। यो मान्छे भन्न मिल्दैन, ओ my God, आदरणीय सम्माननीय, अब त्यो मलाई बोल्न पनि अब माननीय प्राइम मिनिस्टर यार, प्रधानमन्त्री। मलाई त्यो हैन उहाँलाई त्यो कुन कुन शब्द लगाएर चाहिँ उहाँको चाहिँ तारिफ गर्नुपर्छ मलाई त्यो पनि थाहा छैन क्या। तर I'm happy एकदम very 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 next level, सगरमाथाको लेभलमा म ह्याप्पी छु। देशले चाहिँ पक्कै पनि अब पक्कै पनि केही न केही खत्रै गर्न पाउँछ, खत्रै देश बिस्तारै खत्रै परिवर्तन हुन्छ क्या। ओ my God, आजको दिन स्पेसल छ, सबैजनाले साथ सपोर्ट दिनु होला, केही समय हेर्नु कस्तो काम गर्छन् है। त्यही हो, आज चाहिँ फेरि लाइन गएर हाउरी आएर मैले अन्धकारमा यतिखेर भिडियो बनाएको, जे पनि आज यस्तै हो, म जे होस् खुसी छु। Okay, tata, bye bye.